नेपाली चलचित्र उद्योगमा नेपोटिजम अझ भनौँ नातावादको चर्चा चलिरहेको समयमा नायक पल शाहले भने पारिश्रमिक नपाएको र पारिश्रमिक नपाउँदा धेरै कलाकार डिप्रेसनमा जाने गुनासो गरेका छन्। आखिर पल शाहले एकाएक पारिश्रमिकको कुरा किन निकाले? आजको हिट नेपालमा हामी गर्नेछौँ विशेष कुराकानी, किनभने यो विशेष छ र यो कुराकानी तपाईँको लागि पनि विशेष हुनसक्छ कि नेपाली फिल्म इन्डस्ट्रीमा नायक पल शाह जो बाहिरबाट हेर्दा जुन तरिकाको चमक धमक लाइफ जिरहेका छन्, त्यस्तै गरी उनी नेपाली फिल्मको पछिल्लो समयको उदयमान स्टार पनि हुन्। तर उनै नायकले पारिश्रमिक समयमा नपाएको र प्रोड्युसरसँग हात जोड्नुपर्ने भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेपछि यो एउटा बहसको विषय बन्नेछ र नेपाली फिल्म इन्डस्ट्रीको लागि अर्को एउटा दुर्भाग्य पनि हुनेछ। त्यस कारणले गर्दा पनि पल शाहको यो भनाइ आजको हिट नेपालमा हामी प्रस्तुत गर्दैछौँ। तर त्योभन्दा अगाडि तपाईँलाई नातावाद, कृपावाद र नेपोटिजमको बारेमा नायिका प्रियङ्का कार्कीले भनेको बारेमा कुरा जुन रहेको छ त्यसको बारेमा छोटो कुरा यहाँ जानकारी गराउँदैछौँ। नायिका प्रियङ्का कार्कीलाई एकजना फ्यानले नेपोटिजमको बारेमा सोधेका थिए, जहाँ विशेष गरी नायिका प्रियङ्का कार्कीले भनेकी छन्, कुनै पनि डाक्टरले आफ्नो छोराछोरी डाक्टर नै बनोस् भन्ने चाहन्छ। त्यस्तै गरी कुनै पनि बाबुले जब ऊ सिनेमा इन्डस्ट्रीसँग आबद्ध रहेको छ उसले आफ्नो छोराछोरी सिनेमा इन्डस्ट्रीमै आओस् भन्ने चाहन्छ र यसलाई नेपोटिजम भन्न नमिल्ने भनेर उनले बताएकी छन्। र नेपोटिजम भन्न नमिल्ने अवस्थामा विशेष गरी त्यति बेला नेपोटिजम हुने गर्छ जति बेला उसको परिवारको सदस्यमा कुनै ट्यालेन्ट छैन, तर उसले विशेष गरी उसको परिवारको सदस्यलाई लादिरहँदाखेरि बाहिरको प्रतिभालाई महत्त्व दिँदैन र त्यति बेला भने नेपाली फिल्म इन्डस्ट्रीमा नेपोटिजम रहेको भन्न मिल्छ। तर अरू बेलामा नेपोटिजम छ भन्नुभन्दा पनि बाहिरको प्रतिभालाई बहिष्कार गर्ने, बाहिरको प्रतिभालाई आउन नदिने गर्नु हुँदैन। तर दर्शकले मन पराएपछि त्यो स्टार किड होस् या अरू होस्, दर्शकले जसलाई मन पराउँछन् उनै नेपाली फिल्मको स्टार हुने भन्दै नायिका प्रियङ्का कार्कीले सामाजिक सञ्जालमा एउटा जवाब दिएकी छन्। नेपोटिजमको बारेमा पछिल्लो समयमा नेपाली फिल्म इन्डस्ट्रीमा ठुलै बहस भइरहेको छ। दर्शकवृन्द, तपाईँलाई नायिका प्रियङ्का कार्कीको यो जवाब कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तपाईँलाई अब हामी नायक पल शाहको एउटा स्ट्याटसको बारेमा जानकारी गराउँदैछौँ, जहाँ पल शाहले एकाएक यो स्ट्याटस किन लेखे भन्ने पनि एउटा तर्क रहेको छ। नायक पल शाहले विशेष गरी पारिश्रमिक नपाएको र नेपाली फिल्म इन्डस्ट्रीलाई मिलेर अगाडि बढाउनुपर्छ भनेर भन्न त भन्ने निर्माताले, तर नेपाली फिल्म इन्डस्ट्रीलाई बचाउनको लागि एकले अर्कालाई सपोर्ट गर्नुभन्दा अगाडि कलाकारको चाहिँ जिन्दगानी हुँदैन, कलाकारले भने विशेष गरी पारिश्रमिकको विषयमा बोल्न आवश्यक रहेको भनेर पल शाहले भनेका छन्। नायक पल शाहको कुरालाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। फिल्म क्षेत्रमा नेपोटिजम, नातावाद, कृपावाद, ग्रुपिजम अनि डिप्रेसन, सुसाइडको कुरा चलिरहँदा अर्को एउटा कुरा उठाउन मन लाग्यो। के तपाईँले परिश्रम गरे अनुसारको समयमा आफूले पाउनुपर्ने पारिश्रमिक पाइराख्नु भएको छ? के तपाईँले आफूले गरेको फिल्मको पैसा पाउन वर्षौँ वर्षसम्म डिरेक्टर प्रोड्युसरसँग दुई हात जोड्नु परेको छ? यो फिल्म गरेर आएको पैसाले अर्को ठाउँबाट ल्याएको ऋण तिरौँला भन्ने सोच गरेको कलाकारलाई त्यही फिल्मको पैसा पाउन वर्षौँ वर्ष कुर्नु पर्दा त्यो कलाकारको दिमागमा के असर पर्ला? आफ्नो फिल्मको एग्रिमेन्ट अनुसार प्रोड्युसरसँग पेमेन्ट माग्दा यो हाम्रो फिल्मले सोचेको जस्तो व्यापार गरेन, यदि 50% डिस्काउन्ट गरिदिने भए गर, नभए पछि बिस्तारै दिउँला भनेर 2-3 वर्ष झुलाउँदा त्यो कलाकारको मन मस्तिष्कमा कस्तो सोच आउला? र त्यही प्रोड्युसरले भन्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई बचाउन छ भने एकले अर्कोलाई सपोर्ट गरी अघि बढ्नु छ। हो, अब हामी सबैले सोच्नुपर्ने बेला आएको छ र त्यो व्यक्ति डिप्रेसनको शिकार हुनुभन्दा पहिले नै सबैको सामु यो कुरा राख्नुपर्ने जरुरी भएको छ र सम्बन्धित निकायले ध्यान दिनुपर्ने अवस्था पनि आएको छ भनेर नायक पल शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। पल शाहको यो कुरा तपाईँले सरसरी सुन्नुभयो भने नायक पल शाहले यहाँ उठाउन खोजेको कुरा विशेष गरी कलाकारहरू डिप्रेसनमा जानुभन्दा अगाडि यो विषयमा पनि सोच्नुपर्ने र यो कुरालाई पनि उठाउनु पर्ने भनेर नायक पल शाहले भनेका छन्। किनकि पछिल्लो समयमा कलाकारहरूले पारिश्रमिकमा डिस्काउन्ट गर्नुपर्ने, पारिश्रमिक कम भएर काम गर्नुपर्ने, कलाकारहरूले महँगो पारिश्रमिक लिँदा नेपाली फिल्म इन्डस्ट्रीमा अब फिल्म बनाउने अवस्था नरहेको भनेर पनि चर्चा परिचर्चा भएको छ, टिका टिप्पणी भइरहेको छ। र यो बिचमा नायक पल शाहले उठाएका छन् यो मुद्दा कि नेपाली फिल्म इन्डस्ट्रीमा धेरै कलाकारले पारिश्रमिक नपाएको र निर्माता निर्देशकसँग फिल्मको लागि पैसा माग्नुपर्दा, आफ्नो पारिश्रमिक माग्नुपर्दा दुई हात जोड्नुपर्ने गरेको, डाइरेक्टर प्रोड्युसरलाई बारम्बार फोन गर्नु परेको र आफूले यो ठाउँमा ऋण तिरौँला भन्ने सोच गरेर कलाकारले वर्षौँ वर्षसम्म पनि पारिश्रमिक नपाउँदा त्यो कलाकारको दिमागमा के कस्ता कुराहरू खेल्छन् भनेर पल शाहले यो कुरा उठान गरेका छन्। आफ्नो फिल्मको एग्रिमेन्ट अनुसार प्रोड्युसरसँग पेमेन्ट माग्दा यो हाम्रो फिल्मले सोचेको जस्तो व्यापार गरेन, कन्सिडर गर्ने भए गर, नभए बिस्तारै दिउँला भन्दा भन्दै 50% भन्दा बढी कन्सिडरको माग गर्ने र त्यो कलाकारको दिमागमा के कस्तो असर पार्न सक्छन् यी निर्माताहरू, जो निर्माताहरू पछिल्लो समयमा नेपाली फिल्मलाई बचाउनको लागि विशेष गरी कलाकारहरूले सपोर्ट गर्नुपर्ने भनेर बताइरहेका छन्। यो विषयमा सोच्नुपर्छ, किनकि धेरै कलाकार यी कुराले पनि डिप्रेसनमा जान सक्छन्। त्यस कारणले गर्दा कलाकारहरू डिप्रेसनमा जानुभन्दा अगाडि नै यो विषयमा सोच्नुपर्ने भनेर नायक पल शाहले यो कुरा उठाएका छन्। अब पल शाहको यो कुरा जुन रहेको छ यसमा उनको पनि यो भोगाई हुनसक्छ, किनकि पल शाहले यो कुरा उठाउँदा पक्कै पनि उनले पनि यो कुरा भोगेको कारणले गर्दा नै यो कुरा उठाएको हुनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। किनकि कुनै कलाकारले यति धेरै कुराहरू उठाइरहँदा उसले यदि त्यो कुरामा भोगाई भएको छैन, उसले यो कुराको महसुस गरेको छैन भने पक्कै पनि त्यो कलाकारलाई यी कुराहरू उठाउन सहज छैन। नायक पल शाहले पनि केही सिनेमामा काम गरिसकेका छन् र ती सिनेमाको विशेष गरी आफूले पारिश्रमिक नपाएको र पारिश्रमिकको लागि बारम्बार निर्मातालाई भन्दा निर्माताले पारिश्रमिक कम लिदिनको लागि वा समय लिनको लागि भन्दै झुलाउने गरेको भन्ने जुन पल शाहको यो आशय रहेको छ, यसले नेपाली फिल्मको अर्को एउटा पाटोलाई पनि उजागर गरेको छ। पक्कै पनि नायक पल शाहले जस्तै अरू कलाकारले पनि यो विषयमा आवाज उठाउन आवश्यक छ र पारिश्रमिकको विषय जुन एग्रिमेन्ट भएको हुन्छ त्यसलाई दिनको लागि निर्माताहरूले पनि दबाब महसुस गरून्। तपाईँलाई पनि त्यस्तो महसुस भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँलाई पल शाहको यो कुरा के लाग्यो? पल शाहको जिन्दगी एउटा पाटो छ भने अर्को पाटो नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो पनि रहेको छ। दर्शकबिन, तपाईँले पक्कै पनि यो महसुस गर्नुभयो होला। दर्शकबिन, आजको हिट नेपाल तपाईँलाई हामीले पल शाहको बारेमा यो कुरा जानकारी गरायौँ। तपाईँलाई पल शाहको यो कुरा कस्तो लाग्यो तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र प्रतिक्रिया दिनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन् मात्रै।